यो त बहुमूल्य छ त, यो त अब महँगोमा बिक्छ होला नि त्यो त।
यो $1000।
यो पिस भनेपछि त मासुमा भन्दा छालामा फाइदा छ त।
बाहिर चाहिँ 70% रेभेन्यूको 70% हाइडबाट कभर गर्छ, हामीले रेभेन्यूको 70% मिटबाट कभर गर्नु परेको छ कि।
उम्, उम्।
भएकोमा ब्याक्टेरियलमा क्लोस्ट्रिडियम इन्फेक्सन एकदम हाई लोड छ यसमा।
नि सर, म बिचमा अलिकति एउटा
अब चाहिँ हार्डवेयर प्रब्लम छ कि यसमा, जीवाणु
अलिकति एउटा दिक्कत लागेको छ यहाँ टेक्निकली हेर्नु पर्छ। यो यहाँनिर फुटपाथ त चाहिँ कोरेर देखाउनु भएको छ, तर फुटपाथमा केही छैन।
सब होइन, त्यो अब अहिले भर्खर भर्खर सुरु भएको छ। यताभित्र कसैलाई पनि छिर्न दिँदैन थिए, यहाँभित्र कसैलाई पनि छिर्न नदिने ठाउँ हो यो।
त्यहाँ होइन सर, यस्तो छ, यस्तो छ, होइन सर, यस्तो कामदार यस्तो छ,
यस्तै हामीहरू पनि हेर्न आउँदा आउँदा।
आजलाई मात्रै।
होइन सर, कामदार सहित आखिर बाहिर प्रवेश गर्छ नि, होइन? फुटपाथ देखियो प्रावधान, तर त्यो खाली छ।
यो के हो? रेटाइट परिवारको चरा हो यो है। रेटाइट, RATIT, ratite. Ratite भन्नु उड्न नसक्ने चरालाई रेटाइट भनिन्छ। यो उड्न नसक्ने चराहरू यिनीहरू है, उड्न नसक्ने प्रजातिको चराहरू। यसको नेटिभ त्यहाँ दुई किसिमका चराहरू देख्यौ तिमीहरूले, एउटा तिनवटा औँठा भएको, एउटा चाहिँ दुईवटा औँठा भएको, दुईवटा औँठा भएको धेरै अग्लो, अरू चाहिँ होचो फुचो पनि देख्यौ होइन त। त्यो एउटा अस्ट्रिच हो, सबभन्दा ठुलो लार्जेस्ट बर्ड हो रेटाइट फ्यामिलीमा। त्यसको नेटिभ हो, नेटिभ भनेको वासस्थान भनौँ न हामीले होइन, अफ्रिका हो त्यसको नेटिभ। त्यो पहिले प्राकृतिक रूपमा भएन, अहिले गएर त्यो संसारमा नेपालमा त भयो भनेपछि अन्त अमेरिका जाँदो रहेछ है। अर्को चरा चाहिँ इमु भन्ने चरा हो, त्यो सेकेन्ड लार्जेस्ट बर्ड हो रेटाइट फ्यामिलीको। त्यसको नेटिभ अस्ट्रेलिया हो है, अस्ट्रेलियाको राष्ट्रिय चरा पनि हो त्यो। राष्ट्रिय जनावर त्यहाँको क्याङ्गुरु अनि राष्ट्रिय चरा इमु हो त्यहाँको होइन। त्यो पनि यहाँ देख्न पाइहाल्यो तिमीहरूले। यो यहाँ किन पालेको भन्छौ भने मासुको लागि पालेका चराहरू यिनीहरू, सबैभन्दा राम्रो स्वस्थकर मासुको रूपमा लिन्छ यसलाई है। यो अब अस्ट्रिच चाहिँ अग्लो 10.5 फिटसम्म अग्लो हुन्छ, हामीभन्दा अग्लो हुन्छ, अहिले पनि तिमी हामीभन्दा अग्लो छ होइन। योभन्दा ठुलो फार्म दाङमा छ, ठुलो चराहरू भएको हाम्रो है। यहाँ चाहिँ ब्रिडिङ अन्डाबाट चल्ला कोराल्ने काम गर्छौँ हामीले, चल्ला कोरालेर 3 महिनासम्म हुर्काउँछौँ, त्यसरी मासुलाई काट्ने, प्रशोधन गर्ने, बजारसम्म पठाउने कामहरू, रिसर्च काम यहाँबाट गर्छौँ हामीले। त्यो हो। यसको आयु हाम्रो जस्तो हुन्छ 80 वर्षभन्दा बेसी हुन्छ। यो उड्न सक्दैन, 80 किलोमिटरभन्दा बेसी गुड्छ, फेरि गुड्ने होइन दौड्ने के, टायर छैन कसरी गुड्छ भनौँ होला है, दौडिन्छ त्यो होइन। यसको हो, यसले टाढासम्म देख्न सक्छ, 10 किलोमिटर दूरीमा स्पष्ट आफ्नो इनेमी भनेर शत्रुको हो भनेर यिनीहरूले छुट्याउन सक्छ है, 10 किलोमिटर दूरीमा। यिनीहरू हतियार भनेको खुट्टा हो, यिनीहरू चिथने ऊ छैन, नङ्ग्रा छैन, मुखमा दारा छैन होइन। यसको हतियार भनेको खुट्टा हो, उनीहरूले आफ्नो खुट्टाले सेभ गर्छ। खुट्टाले सेभ भन्नाले कसैले आक्रमण गर्यो भने खुट्टाले हानेर उसलाई मार्ने अथवा ढलाउने, यहाँ गर्ने त्यहाँ गर्ने गर्छ होइन। त्यो त्यसको नजिक जानलाई जोखिम पनि हुन्छ, उनीहरू एग्रेसिभ भयो भने मार्न सक्छ मान्छेलाई है। अब यो सबैभन्दा राम्रो मासु हो, हेर्दाखेरि त गिद्ध जस्तो छ होइन, कसैले ह्या भने होला, कसैले छ्या भने होला तिमीहरूमध्ये होइन। हेर्दाखेरि त ठुलो छ यो चरा होइन, तर संसारमा सबैभन्दा मासुमा सबैभन्दा राम्रो मासुको रूपमा अस्ट्रिच मासुलाई लिइन्छ, हेल्थको बेनिफिट, हेल्थको हिसाबले। किन राम्रो त होइन, किन राम्रो? अब मान्छेलाई चाहिने तत्त्वहरूको आधारमा राम्रो भनेको, बोसो बेसी भएर राम्रो भनेको होइन। यसमा बोसो हुँदैन, बोसो रहित मासु हो यो। यसमा मासुमा के छ भने कोलेस्ट्रोल सबैभन्दा न्यून कोलेस्ट्रोल हुन्छ, ब्याड लिपिड भन्छ त्यसलाई, कोलेस्ट्रोललाई सबभन्दा न्यून हुन्छ, सबभन्दा कम हुन्छ। त्यसो गरेर यसमा प्रोटिन, राम्रो प्रोटिनको मात्रा छ, कार्बोहाइड्रेट फ्री हुन्छ, जिरो कार्बोहाइड्रेट हुन्छ यसमा है। क्यालोरी लेभल कम हुन्छ। त्यो भिटामिन बीको 1 देखि 12वटा हुन्छ नि, तिमीले पढ्न अझ पढाएको छैनौ त्यो भिटामिन बीको 1 2 3 4 गर्दै 12 भिटामिन 12सम्म हुन्छ। 1 देखि 12वटा क्लास सबै भिटामिन बीको रेन्ज छ। भिटामिन ई भनेर पढ्यो होला तिमीहरूले, भिटामिन ईको एकदम खानेको रूपमा लिन्छ यसलाई। त्यसो भए मिनरल्समा सोडियमको मात्रा कम छ, अदर्स मिनरल हाई छ, तिमीहरूले त बुझ्दैनौ मिनरल्स भनेको। यसको अलावा यसमा के पाउँछ भने फ्याटी एसिड पाउँछ, त्यो पनि तिमीहरूले ओमेगा 3 भन्ने त सुनेको छैन आजभोलि हो, त्यो ओमेगा 3 6 9 भन्ने यसमा पाउँछ। त्यसले गर्दाखेरि मुटुको रोगीहरूलाई, डायबिटिजको रोगीहरूलाई होइन औषधि काम गर्छ। घरमा कुजिएका बाबामा छन् त्यस्तो छ भने उनीहरूलाई काम गर्छ। युरोपमा के छ भने स्पेसल्ली महिलाहरू प्रेग्नेन्ट भएको बेलामा अथवा गर्भवती भएको बेलामा अस्ट्रिच मासु खुवाउने भन्छ त्यहाँ। के कारण के भने आइन्स्टाइन जन्माउनु अरे भन्छ, आइन्स्टाइन त साइन्टिस्ट हो नि, जन्मिने छोरछोरी चाहिँ धेरै राम्रो होस् भन्न खातिर त्यो गरे हुन्छ। सबैलाई हेल्थको मानेमा यसले राम्रो गर्छ। यसमा फ्याटको मात्रा हुँदैन, फ्याट चाहिँ सेचुरेटेड फ्याट जिरो हुन्छ है। यसको ऊ बेनिफिट, यसको सबै चिजहरू काम लाग्छ।
छाला बोसो भुत्ला भुत्लीदेखि लिएर खुर खार सब काम लाग्छ, खेर केही पनि जाँदैन, सबैको आफ्नो भाउ छ। त्यो भएर यसलाई चाहिँ हाम्रोमा जहाँ पनि यो 50 डिग्री प्लसदेखि लिएर -50सम्मको टेम्परेचर कहीँ पनि फार्मिङ गर्न सकिन्छ। यसको आहारामा 60% घाँस हो, 40% अन्न पानी हो है। यो 80 वर्षभन्दा बेसी बाँच्छ भनेर अघि नै मैले भनिसकेँ तिमीहरूलाई होइन। अब अरू त केही तिमीहरूलाई सायद सबै भने मैले यसको त हेर, मैले अहिलेसम्म 12-15 वर्षसम्म नसिकेपछि तिमीलाई भनिसकेँ। अरू केही छ तिमीहरूलाई? केही छैन, सिद्धियो।
यो विशेष गरी कहाँ बेच्छ नि? विशेष गरी कहाँ बेच्छ नि यो?
यो नेपालकै बजारमा बिक्छ, नेपालकै बजारमा बिक्छ।
अन्डा कति महिनाको
तिमीहरू चितवनबाट आऊ नि, चितवनमा भाटभटेनीले बेच्छ है। त्यहाँ 4 वर्षपछि अन्डा दिन थाल्छ,
अन्डा कति कति महिनापछि बच्चा जन्मिने?
2 महिनापछि बच्चा जन्मिन्छ भनौँ। 42 डेज इन्क्युबेसन राखेको, 42 डेजमा बच्चा जन्मिन्छ है। त्यहाँ चितवनमा पनि पाउँछ, तिम्रो चितवनमा गएर किन।
सोध न मलाई सोध्ने हो।
यसलाई सबभन्दा कम समय पकाउनुपर्छ। बोनलेस मिटलाई 4-5 मिनट मात्र पकाए पुग्छ।
यसको मासु प्रति केजी कति पर्छ?
फेरि अहिले त सस्तो छ, खसीभन्दा पनि सस्तो आइसकेको छ बजारमा। त्यो हड्डीसित मासु किन्यो भने चाहिँ खुद्रा बजारमा 890 रुपियाँ किलोग्राम होला होइन। खुद्रा बजारमा तिमीले किन्ने ठाउँमा अब सुपर मार्केटमा अथवा राम्रो मिट सपहरूमा पाउँछ। सबै फ्रोजन मिट मात्र आउट हुने, यहाँबाट फ्रेस मासु गर्न पाउँदैन है, जमेको मासु मात्र जान्छ। भने हड्डी नभएको फल मासु मात्र, छाला मासु केही पनि नभएको मासुलाई 1490 होला खुद्रा बजारमा है। त्यसरी किन्न पाउँछ।
यो अन्डा एक दिनमा एउटा पार्ने कि कसो छ?
अल्टरनेटिभले पार्छ, एक दिनमा यसको एज वाइज फरक फरक हुन्छ यसको।
पैसा नि सोध्ने है, के के हो?
सर, अनि यसबाट पैसा आउँछ नि, त्यो यहाँको विकास निर्माणमा काम हुन्छ कि होइन?
कसको विकास निर्माण?
यो टोलहरूको।
तिमीले दिएको पैसा, तिमीले अहिले तिर्यौ नि पैसा, त्यसैलाई कन्सर्न त्यसैमा राख्नु पऱ्यो नि त होइन।
हामीलाई नि
हामीले त्यो पैसा के गर्छौँ भने तिमीले 50 रुपियाँ 100 रुपियाँ तिरे हुन्छ नि, त्यो एउटा कलेक्सन हुन्छ। हामीले इन्टर्न तिम्रो राम्रोसँग पढ्यो, भोलि गएर पिएचडी गर्नु पऱ्यो, इन्टर्न गर्नु पऱ्यो, त्यहाँ चाहिँ हामीले चाहिँ हिसाब दिइरहेछ होइन। त्यसो लोकल स्कुलहरूलाई हामीले अनुदान दिएको छ। हामीले रिसर्च र डेभलपको नाममै खर्च गर्छ त्यो चिजहरू है, रिसर्च बेसमा खर्च गर्छ हामीहरूले त्यो चिजहरूलाई।
खर्च हुन्छ।
अरू केही छ?
पैसा नि सोध्ने आफ्नो अब
सर, दिनकै एउटा अन्डा पार्छ कि कसरी हो?
1-2 दिन बिराएर पार्छ।
अनि यसको फोहोरको व्यवस्था कसरी हुन्छ? फोहोरको व्यवस्था।
त्यहाँ वरिपरि भएको वेस्टहरू
अहिले फोहोर भन्नाले केलाई फोहोर मान्छौ? अहिले तिम्रो जाँदाखेरि धुलोलाई फोहोर मान्यौ कि त्यसले गरी दिशालाई फोहोर मान्यौ भन त?
दिशा।
दिशालाई होइन, त्यो जमिनमै जम्दै जान्छ। वर्षको एकपल्ट चाहिँ डोजर लाएर सफा गर्छौँ हामीले है। त्यो चाहिँ मलको रूपमा जान्छ।
अनि यसको मासु कति किलोमा बिक्री हुन्छ?
अघि भने त मैले खुद्रा बजारमा मैले
अनि यसको
ध्यान दायाँ बायाँ नपार है। अरू
ए कतिवटा अस्टिच कति छन् सर?
हामीसँग 6000 अस्ट्रिच छ, यहाँ चाहिँ करिब करिब 4000 पुग्न पुग्छ। दाङमा र सूर्यपुरा गरेर 6000को सङ्ख्यामा हामीसँग छ आजको दिनमा
4000, हाराहारी 4000।
यो दाङमा राखिरहेको छैन सर यसो?
छ।
कतिजना मान्छे काम गर्छ?
ह्याचिङ यहाँ हुन्छ, अन्डा हुने हो त्यहाँ, प्यारेन्ट्स मात्रै हो।
सरले कति इन्भल्भमेन्ट छ नि इम्प्लोइमेन्ट है?
इम्प्लोइमेन्ट प्रत्यक्षतिर हाम्रो 137जना छ।
137जना।
अब अप्रत्यक्षतिर त धेरै छ हाम्रो वेज बेसको। अरू केही? अब तिमीहरू अर्को पटक आउँदाखेरि तिमीहरूलाई यहाँ भित्रै भात खाने व्यवस्था मिलाइदिँदैछु है मैले है।
ल त्यो सोधिरहेको थिएँ छ कि छैन, खाने बस्ने र भात खाने।
सबभन्दा राम्रो राम्रो उमा होइन, अनलाइन बुक गर्न मिल्छ। अर्को पटक आउँदाखेरि, अर्को पटक हजुर ल्याउँदाखेरि अनलाइन बुक गर्ने। तपाईँले बाहिर खाँदाखेरि मासु भात खानु भने 300 रुपियाँ तिर्नुपर्छ।
हजुर।
यहाँ त्योभन्दा नि सस्तो स्टुडेन्टहरूलाई विशेष व्यवस्था मिलाइदिनु लागिरहेको छ, अनि मिलाइदिँदैछ, त्यतातिर गर्दैछ।
ए त्यो भएर सोधेँ खाने बस्ने छ कि छैन भने त्यो चाहिँ
फेरि इन्डोर सबै टोटल यहीँको साग, यहीँको गोबी, यहीँकै तोरीको तेल, यहीँकै चामलको भात, यहीँकै अस्ट्रिच, कुरो बुझ्यो, यहीँकै माछा समेत खाने व्यवस्था मिलाइदिँदैछु।
माछा नि छ सर यता, माछा देखिन त।
माछा पनि छ उतापट्टि छ माछा, रुखा होला नि त अहिले।
कति समयपछि अन्डा पार्ने यताउता कति?
4 वर्ष, 4 years, after 4 years.
यहीँ भयो स्थानीय।
4 years.
अस्टिचको बर्थडे अब त्यहाँ गएर हेर्ने क्या, नोटिस बोर्डमा छ।
Omega 3, 6, 9 even हो, त्यो सी फुडहरू पनि पाउँछ। सी फुडमा पाउने ओमेगा 3, 6, 9 के छ भने मर्करीको जोखिम छ, पारोको जोखिम छ, फ्री अफ मर्करी होइन। संसारमा फ्युचर मिटको रूपमा लियो यसलाई सबभन्दा हेल्दी। युरोपमा के भन्छ, आइन्स्टाइन जन्माउने नि गर्भधारणा बेलामा अस्ट्रिच खुवाउनुपर्छ भन्छ क्या। अनि अर्को होइन डाक्टर साहब, जस्तो हामी पोल्ट्रीमा आत्मनिर्भर भयो भनेर गर्छौँ नि, जहाँ चाहिँ त्यो पोल्ट्रीको टोटल मार्केटभन्दा बेसीको फिड इम्पोर्ट गरेर, गहुँ जौ मकै इम्पोर्ट गरेर त्यत्रो छाला मात्र सेवा गर्ने बेसी जमिनमा त्यति राखेको
यो त धेरै यो बिहा।
होइन, के छ भन्नुहुन्छ भने 100 केजी वेट छ भने 60% मासु मात्रै निस्किन्छ। सिपी शर्मा हो है।
4000 ऐ भनिसक्यो, कोही कम सुन्दो रहेछ।
ल अरू केही छ कसैलाई? भित्रभित्र गुण बनाएर पार्छ। 65 सालबाट सुरु भयो बाबु, यो 8 वर्ष भयो। 65
65 ए बर्थडे 65बाट सुरु,
80 वर्षमै हुन्छ,
80 वर्षमा बाँच्छ।
यसको एज 80 वर्ष हुन्छ म्याक्सिमम्।
80 80 प्लस।
सर कति केजीसम्मका छन् हामी कहाँ अहिले?
4 वर्षबाटमा नदिन
अब ठुलो जाइन्ट अब हेर नि, तिमीहरू लगभग एउटै एज ग्रुपका हो होइन? तिम्रो मध्ये तिम्रो केटीहरूलाई हेर त, 1 2 3 4 5वटा हेर्दाखेरि उनको वेट अलि बेसी छ, तिम्रो कम छ होइन त? एउटै एज ग्रुपको नि हो। त्यस्तै हामी कहाँ कुनै कुनै जाइन्ट मेलहरू 280 किलोग्रामसम्मको छ दाङमा है।
280,
बडीमा
सरदर तौल भनेको पोथी 150 किलो, भाले 200 किलो, कुरो बुझ्यौ?
150देखि 200।
तिमीहरूको केटीहरूको सरदर तौल भनेको 45 केजी, कुरो बुझ्यौ? त्यो है।
अरू के सोधेको थियो अरे?
अन्डाको वेट बडीमा कति हुन्छ सर?
कति पर्छ यो?
हामीसँग 2700 ग्रामसम्मको अन्डा आएको छ
2700।
ल अन्डा 2700 ग्राम, ल 3 किलो हाराहारी।
है, 1100 ग्रामदेखि 2700 ग्रामसम्म
टिप्नु पर्यो।
एउटा पाइन्छ क्या?
अन्डा फोक्रा हेर्न पाइन्छ, उयो अन्डा हेर्न पाइन्न।
एउटा अस्ट्रिचलाई कतिमा सेल भयो भने
पेन्ट नगरे अन्डा मेसिनमा गइसकेको हुन्छ बाबु,
पाउँदैन। एउटा अन्डालाई कति जति हामी सेल गर्नु पऱ्यो भने?
भित्रबाट निकाल्नु पर्छ। हामीले त्यो तपाईँ सेल्फ अन गर्नलाई क्र्याक अन्डा मात्र दिन्छौँ, यदि हामीसँग रहेछ भने 2000मा दिने गर्छ।
2000।
फेरि तपाईँले त्यो खोक राम्रो बेच्नु 1000 रुपियाँमा किनिदिन्छ फेरि
ए फेरि खोक्रो। अनि एउटा अस्ट्रिचलाई बेच्नै पऱ्यो भने सरदर कति पर्छ?
है। हेरिकन हुन्छ त्यो त। अब हामीले जेनरली 9 महिनाको बर्ड्सहरू 2 लाखमा दिने गरेको छ।
सामान्य, सामान्य 2 लाख एउटालाई, सामान्य 2 लाखदेखि 3 लाखसम्म एउटालाई के?
पाल्ने चराहरू 40देखि 60 हजारमा दिन्छ है।
एउटा अस्ट्रिचलाई अन्डालाई त 2000, 2000 अन्डा खोक्रो दिए 1000 रुपियाँ पाइयो रिटर्न खोलिदिए।
सबै ठाउँबाट आउँछ, मेचीदेखि आएर। ल
दाइसित भेट भएको चिन्छु मैले। मेरो उयो कमाएर घर बिस्कीको साथीहरू यता यता भेट भयो।
भाइ हो त।
उहाँ चाहिँ यो डकुमेन्ट्री बनाउँथ्यो मैले दाइको।
ए हो, ए हाम्रै मान्छे छ नि त।
सर यसको के बन्छ?
ल अब त्यो मैले उता सम्झाउँछु
ए हस् हस् हस्, अलि भनौँ न सर।
उहाँ अहिले दाइको इन्टरभ्यू हुन्छ, त्यसमा सबै बताइदिनु छालाले के भन्छ।
म तपाईँलाई यसो फिनिस गरेर छाला पनि दिन्छु नि त।
दाइहरूसित अस्ति भेट भएको थियो, होटल बिहामा आउनु थियो काठमाडौँ। अस्ति बिहा के
अनि खाना खाने म एउटा
सर भिजुअल आफै बोलिगयो, के बोल्नै पर्ने नि अब।
बोल्नु पर्यो अब भिजुअल आफै बोलाएको थियो।
भिजुअल आफै बोल्नु, अब के बोल्नै पर्ने।
भिजुअल आफै बोल्छ, कुरा नगराउन अहिले भन्नु लाग्यो त।
यो यहाँ बनेको होइन,
क्वालिटी जस्तो छ यो।
हेर्नु
यो कति एउटा चराको यति आउँछ?
अब यो बच्चाको एउटा त्यो एउटा चरा
जुत्ता, ज्याकेट,
ज्याकेट पनि हुन्छ नि।
बच्चाको
ज्याकेट जुत्ता।
यो 3 months old birds, 5 months old bird, 9 month 9 महिना।
यो चाहिँ भनेपछि त यसको मासु बेच्दा बेचेपछि पनि यो त अझ बहुमूल्य त छालाबाट पो आउँछ त।
अब हाम्रो नीति कहाँनिर भन्छु नि, हामी समस्या भनेको कसरी सता भन्ने कुरो आखिरी त चरा हो, कुखुरा हो नि।
छालाको छैन।
अब गाईको भैँसीको छालालाई एक्सपोर्ट गर्न कच्चा छाला गर्न नपाउने, छाला कच्चा एक्सपोर्ट गर्न नपाउने, तर त्यसलाई चाहिँ एउटा
यसको फेरि इलास्टिक छ के छाला।
यो इलास्टिक हो,
प्रोसेस वेट ब्लूसँग गरेर पठाउनु पर्ने
राखौँ।
यो इलास्टिक छाला अरूको छैन।
भनेर कानुनले लेख्यो कानुनमा।
यसको इलास्टिक।
अब भयो कि त्यही कानुनले अस्ट्रिच छाला यहाँ वेट ब्लू गरेर बित्तिकै छाला खत्तम हुने, काम नलाग्ने।
इलास्टिक यो कुनै
दुई नम्बरी बाटो युज गरेर मैले यत्रो लेखेको दुई नम्बरी बाटो युज गरेर छाला पठाउनु पर्छ इन्डियालाई
पनि अरू प्राणीको यो इलास्टिक छाला छैन नि,
छैन।
यो त असाध्यै राम्रो रहेछ हजुर, नरम पनि।
यो अर्को अर्को विशेषता हो।
यो त बहुमूल्य छ त, यो त अब महँगोमा बिक्छ होला नि त्यो त।
यो $1000।
यो पिस
ल
भनेपछि त मासुमा भन्दा छालामा फाइदा छ त।
बाहिर चाहिँ 70% रेभेन्यूको 70% हाइडबाट कभर गर्छ, हामीले रेभेन्यूको 70% मिटबाट कभर गर्नु परेको छ कि। अब यो छाला यो हामीले $150 हाराहारी यहाँ दिन्छौँ, काँचो त्यहाँ हेऱ्यौँ नि डाक्टर साहब छाला, त्यो छाला $150 हामी दिन्छौँ। अब त्यसपछि यो अवस्था लिनलाई 28देखि $30 खर्च छ जम्मा।
यो कहाँ गर्नुभयो यसलाई प्रोसेसिङ?
यो मैले इन्डियामा गरेको,
इन्डियामा गराएर ल्याएको? यसको मेसिन निकै महँगो छ होला।
अहिले हामी नेपाल एक्जोटिक मेसिनहरू एकदम महँगो छ, ठुलो प्रोजेक्ट हो त्यो। अब घाम नपुग्ने गरी आँट्न नमिल्ने भएर हामी आँट्यो।
आँट्नु नमिल्ने। यो त धेरै चाहिन्छ होला यसलाई।
अब साउले पचाउनु पनि पऱ्यो कि, साउले पचाउनु पऱ्यो, पचाउने अवस्था आएको छैन, आउला नि त्यो।
होइन, हामी कहाँ समस्या के हो भने एकजना दुईजनाले बोर्डिङ खोल्छन्, कसैले क्यान्टिन खोल्ने, कसैले गाडी चलाउने, कसैले चाहिँ सुरक्षा गर्ने, कसैले पिटी कवाज खेलाउने गर्छन् नि, उनका परिवार यताउता लाएर।
अब यसलाई यो हुँदा जब कति क्रिएट हुन्छ त हेर्नुपर्ने के। हजुर,
त्यसरी गऱ्यो भने त्यो बिजनेस बल्ल हुँदो रहेछ। अब तपाईँ त यहाँ के हुनु हो भने यसको सुरुदेखि अद्यपान्त लाउनेसम्म तपाईँ मात्रै हुनु देशैमा के फेरि त्यो ढङ्गले यसमा अरू जोडिनु पर्ने भयो कि यो जोडिने भनेको चिजमा अब बल्ल आउने भयो।
अब लगभग जोडिसकेको छ। छालाको हामी इन रूपमै गइसकेका छौँ। छाला अब हामीले नेपालमै प्रोसेसिङ गर्ने र नेपालमै स्टिचिङ गरेर ब्रान्डिङ पनि आफूले गर्ने सोचसँग हामी पुगिसकेका छौँ छालाको।
यो बजारमा जाँदा बित्तिकै त इम्प्लोइमेन्ट जेनेरेसन कति हुन्छ कति हुन्छ?
अब हजुरको ट्रेनिङमा एटलिस्ट मिनिमम 50 जना ट्रेनिङमा चाहियो है। ट्रेनिङ पछि गएर यसलाई स्टिचिङमा अर्को 200-300 जनाले जब पायो। स्टिचिङ हुँदा बित्तिकै यसको भ्यालु एड भएर हजुरको रबाट यो अवस्थामा जाँदाखेरि 400% भ्यालु एड हुन्छ। हामी त्यसमा जाने कि नजाने? अब यो अवस्थाबाट फिनिस गुड्समा जाँदाखेरि अर्को 200% 300% भ्यालु एड हुन्छ। एउटा हाम्रो रियल बेसमा जानु पऱ्यो नि, हाम्रो एक्सपोर्टमा त 22 बिलियनको हो नि जम्मा नेपालको। यदि यसलाई हामी 100,000 बर्ड्स वर्षको स्लटिङ गर्ने स्ट्यान्ड प्रोडक्सन 47 बिलियनको त स्किन र फेदरले मात्र एक्सपोर्ट दिन्छ। बाबा मासु त यहाँ 200 रुपियाँ किलो बेचे पनि भयो नि, होइन?
के भयो यो मलाई सिपिजी के लाग्यो भने
के हो नि आई हेर्नुहोस् है डाक्टर साहब, एउटा आई उहाँ कमसेकम 50-60 पटक आउनुभयो होला, 2065 सालदेखि नै उहाँ टचमा हुनुहुन्छ डाक्टर साहब।
अहिले मलाई मन्त्रीको पिएले त्यही भन्दै थियो, उहाँ कैलालीमा नि आइको रिपोर्टै अगाडि बढाइदिनु भएन, यसरी लाउन भन्नुहोस्
यहाँ पनि
होइन,
भन्दै थियो।
समस्या
10वटा किताब बनाएर लगेको हिजो जान्छु भन्दाखेरि अस्ति म पसेको थिएँ त्यहाँ वंशी डाक्टर साहब कहाँ, हिजो अस्ति बिहिबार 10वटा किताब बनाएर लगेर गएको। त्यो 10वटा किताब एउटा पनि किताब छैन, त्यो किताबै आएन यहाँहरूलाई। मेरो हातले सही गरेर त्यहीँ बसेर सही गरेर मैले दिएको छु, ल्याउनु त्यस्तो पनि गरिदिने। अहिले प्रिन्ट गरेर ल्याउनुहोस्, लिएर जान्छु भयो हजुर, मैले हजुरको पालामा लैन, अब जे भयो भयो, अब अरू कोही आउलान्, अरू कसैले देलान् भने बेकारमा अहिलेसम्म रोकेर तपाईँ यहाँबाट सरुवा भइसकेपछि अब किन दिनु गर्नुहुन्छ नगर्नुहोस् डाक्टर साहब, म त लाएँ भने हिँडेँ म त।
कहाँ सोधा भयो आई
त्यो किताब के को लागि?
I report, हजुर I report हो।
ए रिपोर्टको लागि।
कति एक वर्ष भयो कि 1.5
त्यसलाई आई गराउनु पर्ने।
1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भयो
वर्ष भयो तपाईँलाई बोलाएको?
ठिक छ, मेरो पनि नोटिसमा आयो।
भने। अब यस्तोमा डाक्टर साहब यस मान्छे हेरेस किन हुन्छ त?
मैले के भनेको छु भने
किन मान्छे चाहिँ त्यसै चिडिन्छ, हुन्छ यहाँ हुन्छ, यी नै कारण हुन् के दुःख दिने कि ब्युरोक्रेसीले,
सर्भिस
त्यो हुँदैन भनिदिनु पऱ्यो।
पाउने भए पाउनु।
कि यो भएन ऊ भएन भन्नु पऱ्यो, कि एउटा गाइडलाइन दिनु पऱ्यो, त्यो गाइडलाइनभित्र बसेर काम गर्छ मान्छेहरूले होइन, न आफ्नो गाइडलाइन दिने न आफ्नोबाट गर्ने। त्यति नजिकको मान्छे वंशी डाक्टर साहबलाई हेर्नुहोस् त, भनेपछि अरूसँग गर्न सकिन्छ?
कहाँ यहाँ क्षेत्रीय डाइरेक्टर पहिलोपटक आउँदाखेरि आएको एक हप्तामा ल्याएको छु म यहाँ, उहाँदेखि जान्नुहुन्छ।
हो एकदम 65 सालदेखि नै उहाँले उहाँसँग।